Once again, we are going to Zechariah chapter 12, verse 10.
हामीहरू फेरि एकचोटि जकरिया 12:10 फर्केर जानेछौँ। यहाँ लेखिएको छ, अनि म दाउदको घरानामाथि र यरूशलेमको बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खनाउनेछु, अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छोडेका थिए, अनि आफ्नो एकमात्र छोराको निम्ति विलाप गरे चाहिँ उनीहरू गरे चाहिँ उहाँको निम्ति विलाप गर्नेछन्, अनि जेठो छोराको निम्ति शोकित भए चाहिँ उहाँको निम्ति शोकित हुनेछन्।
Okay, I want to ask you once again. Yes, we must personally encounter the Lord Jesus.
म तपाईँलाई फेरि एकचोटि भन्न चाहन्छु, हामीहरूले चाहिँ व्यक्तिगत रूपमा हाम्रो प्रभु येशूलाई हामीहरूले भेट्नुपर्छ।
This is the most important thing of our training.
हामीहरूको यो तालिमको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यही हो।
Yes, at the Pentecost, 120 disciples of Jesus were gathered in the upper room of Mark.
माथि मर्कुसको पेन्टिकोसको दिनमा मर्कुसको कोठामा 120 जना येशूको चेलाहरू चाहिँ माथिल्लो कोठामा भेला भएका थिए।
But they were all, yes, met Jesus personally.
अनि उनीहरू सबैजनालाई चाहिँ व्यक्तिगत रूपमा एक एकजनाले परमेश्वरलाई भेटे, येशूलाई भेटे।
Yes, Jesus always saves the person, not as a group, but as a person.
परमेश्वरले येशूले मान्छेलाई, एउटा मान्छेलाई के भन्छ बचाउनु हुँदाखेरि उनीहरूलाई ग्रुपमा बचाउनु हुँदैन, सबैजनालाई भेला गरेर बचाउँदैन, तर एक एकजनालाई व्यक्तिगत रूपमा बचाउनुहुन्छ उहाँले।
Jesus met the Samaritan woman personally.
उहाँले सामरीको एउटा महिलालाई व्यक्तिगत रूपमा भेट्नुभएछ।
Jesus met Nicodemus, yeah, personally.
येशूले निकोदेमससँग पनि व्यक्तिगत रूपमा भेट्नुभयो।
Yes, Jesus met Mary Magdalene also personally.
येशूले मरियम मग्दालिन मरियमलाई पनि व्यक्तिगत रूपमा भेट्नुभएको थियो।
Once again, we must know Jesus does not save the group. Jesus saves only one person.
येशूले चाहिँ भेला भएको मान्छेहरूलाई बचाउनुहुन्न, उहाँले चाहिँ एक एकजनालाई बचाउनुहुन्छ।
Yes, and then we call it, yeah, personal savior.
त्यसलाई चाहिँ व्यक्तिगत मुक्तिदाता भनेर बोलाइन्छ।
Okay, we call it a personal savior. We call it personal encounter.
अनि हामीहरूलाई व्यक्तिगत भेट भनेर भन्छौँ।
Okay, I want to answer all these questions, but maybe if I answer these questions, maybe from now on and the last day of this week, I will answer all these questions and so many questions.
मैले अहिलेदेखि यो प्रश्नको उत्तर दिन सुरु गरेँ भने अहिलेदेखि अन्तिम दिनसम्म म उत्तर मात्र दिँदा दिँदा सकिन्छ जस्तो लागिसक्यो, किन भन्दा एकदम प्रश्नहरू चाहिँ थपेको थपै छन्।
And then I cannot go on.
अनि उहाँ चाहिँ आफ्नो यो कक्षालाई चाहिँ अगाडि बढाउन सक्नुहुन्न।
And so please understand me that I should answer personally.
अब उहाँले चाहिँ व्यक्तिगत रूपमा उत्तर दिनुपर्ने अवस्था देखिरहनु भएको छ।
Sometimes I need to answer to some people personally
उहाँले कहिलेकाहीँ
through the document or letters.
अब कुनै मान्छेलाई चाहिँ उहाँले चाहिँ अब लिखित रूपमा अथवा चित्र के अरे चिठीको रूपमा चाहिँ उत्तर दिनुपर्ने अवस्था देखिरहनु भएको छ।
And this class is not the questions and answers.
यो कक्षा
Questions and answers class.
चाहिँ प्रश्न उत्तरको कक्षा होइन।
Okay. Will you understand me?
के बुझ्दै हुनुहुन्छ हजुरहरूले?
Yes. I have a mission to deliver God's message.
उहाँ चाहिँ यहाँ चाहिँ मिसनमा आउनुभएको, परमेश्वरको वचनलाई चाहिँ, परमेश्वरको सन्देशलाई चाहिँ बाँड्ने मिसनमा आउनुभएको छ उहाँ चाहिँ।
Okay, let's go on. Yeah, we are studying about the repentance.
हामीहरूले चाहिँ पश्चातापको बारेमा सिक्दैछौँ।
Let's go on.
हामीहरू अगाडि बढ्नेछौँ।
Luke chapter 15, Jesus tells us three parables on the repentance.
लुका 15 हेऱ्यो भने हामीले दृष्टान्तहरू तिनवटा दृष्टान्त देख्छौँ के भन्छ पश्चातापको बारेमा।
Yeah, we have already studied about the first parable.
हामीले पहिलो दृष्टान्त हेरिसक्यौँ।
And then this evening I want to study with you the third parable.
अनि आज बेलुका चाहिँ तपाईँहरूसँग म तेस्रो दृष्टान्तको बारेमा अध्ययन गर्न चाहन्छु।
Yes, in the third parable, the lost son, prodigal son, Jesus clearly says, Luke chapter 15, verse
11।
17.
लुका 15:17 येशूले चाहिँ यो हराएको पुत्रको बारेमा के भन्छ स्पष्ट भन्नुहुन्छ।
Okay, let's go to Luke chapter 15, verse 17.
15मा जानेछौँ, म पढ्नेछु। जब त्यो होसमा आयो तब त्यसले भन्यो, मेरो बुबाको कति ज्यालादार नोकरहरूले उब्रो पाब्रो हुने गरी रोटी पाउँछन्, तर म चाहिँ भोकले नाश भइरहेछु।
Yes, very interestingly, the Greek word, very interestingly, the Greek word says, he came to himself.
चाखलाग्दो कुरा चाहिँ के छ?
Yeah, in the English version, yeah, sorry. English version says, he came to himself.
अङ्ग्रेजी भर्जनमा तपाईँले ग्रिकको डाइरेक्ट ट्रान्सलेसन हेर्नु भने चाहिँ के भन्छ, ऊ चाहिँ आफैतिर फर्क्यो भनेर लेखिएको छ।
Yeah. Actually, this word, yeah, English translation is correct, actually.
अनि यो अङ्ग्रेजी ट्रान्सलेसन चाहिँ यसमा चाहिँ मिलेको छ,
He came to himself.
ऊ आफैतिर आयो, फर्क्यो।
Yes, in another word, he returned to himself.
अर्को भाषामा के भयो, ऊ चाहिँ आफैतिर फर्केर आयो भन्ने हुन्छ।
Yes, as we have studied it. Yeah, there are two words, yeah, describing the repentance. First word is Hebrew word, what is Nacham.
हामीहरूले अहिले हेर्दैछौँ यो पश्चातापको बारेमा दुईवटा हिब्रू भाषा छ, हिब्रू शब्द छ। पहिला चाहिँ नखाम,
Yeah, to breathe deeply.
त्यसको अर्थ चाहिँ के थियो, गहिरो सास लिनु,
Yeah, usually this word was used, translated into English, regret.
to comfort. अनि यसलाई चाहिँ अङ्ग्रेजीमा यसलाई के भन्छ, अनि परिवर्तन गर्दाखेरि चाहिँ पछुताउ भनेर, पछुताउनु भनेर परिवर्तन गरेको छ, ट्रान्सलेसन गरेको छ।
Yes, another word is shuv,
अनि अर्को शब्द चाहिँ छ शुभ, यो चाहिँ फर्किनु अथवा फर्किआउनु।
to return. Yes, he realized his real condition, and then he returned to himself. Actually, he was in the alcohol, he was in the woman, adulterous woman, he was in his friends.
उसले चाहिँ आफ्नो अवस्थालाई चाहिँ उसले महसुस गर्यो र ऊ चाहिँ अनि आफ्नो आफूतिर फर्केर आयो। ऊ चाहिँ केमा लडिरहेको थियो, ऊ चाहिँ रक्सीमा डुबेको थियो, केटीमाथि डुबेको थियो, आफ्नो साथीहरूमा डुबेर बसिरहेको थियो ऊ चाहिँ।
But he returned to himself.
तर ऊ चाहिँ आफैतिर फर्केर आयो।
How he did return to himself?
अनि ऊ चाहिँ कसरी आफैमा फर्केर आयो त? रिटर्न टु हिमसेल्फ, आफैतिर फर्केर आयो भन्ने, आफैतिर फर्केर आयो भन्ने।
Okay, thank you. Okay.
कसरी चाहिँ ऊ चाहिँ आफैतिर फर्केर आउन सक्यो त?
How did he return? How did he come to himself?
ऊ चाहिँ आफैतिर कसरी आयो त?
Yes, of course, but outwardly, all was gone. Money, friends, adulterous woman, yeah, all alcohol, all things that were disappeared.
उसको अगाडिबाट सबै कुरा गायब भइसकेको थियो। आफ्नो साथीहरू पनि हराएर गइसकेको थिए, उसले व्यभिचार गरेको स्त्रीहरू पनि गायब भएर गइसकेको थिए।
And then he remained himself.
अनि त्यसपछि अब ऊ चाहिँ आफै मात्र रहिरह्यो, बाँकी रह्यो, केही पनि बाँकी रहेथेन।
Nothing, actually. That's the way that God makes us to return to Him.
त्यो चाहिँ परमेश्वरले आफूतिर फर्काएर ल्याउने तरिका चाहिँ त्यो हो।
Sometimes God took away all our money, happiness, even the health. Yeah.
कहिलेकाहीँ परमेश्वरले हामीहरूको सबै धन सम्पत्ति, खुसी र हामीहरूको स्वास्थ्य पनि लिएर जानुहुन्छ।
Do you know the story of Job?
तपाईँहरूलाई यो के अरे अयुबको कथा थाहा छ?
Yes, God took away all things from Job,
प्रभुले उसबाट सबै कुरा खोसेर लानुभयो,
even his sons and daughters.
उसको छोरा र छोरी समेत पनि।
And then finally he remained alone.
अनि अन्तिममा ऊ एक्लै बाँकी रह्यो।
Even his friends, challenged him to repent of his sins.
अनि उसको साथीहरूले पनि उसलाई चुनौती दियो कि तैँले चाहिँ पश्चाताप गर भनेर,
Certainly you have a hidden sins, and then because of your hidden sins, you were cursed.
तैँले
You became like this.
चाहिँ कदापि पाप गरेको हुनुपर्छ, लुकिएको पापहरू गरेको कारणले तैँलाई चाहिँ अहिले सराप आएको छ भनेर भन्यो।
Yeah, repent of your hidden sins.
तेरो लुकेको पापहरू, भित्री पापहरूको लागि चाहिँ तैँले पश्चाताप गर भन्यो साथीहरूले।
But Job persistently, actually he fought against with them. Yes, I have no sin. Yeah.
अब अयुबले चाहिँ लगातार अनिवार्य त्यो साथीहरूसँग झगडा गर्यो, मैले पाप त गरेको छुइनँ भन्दै।
Okay. Very interestingly, God appeared to him. God appeared to him, Job,
अनि त्यस परमेश्वरले चाहिँ अयुबलाई देखाउनु भयो, भन्नुभयो
and saying, yes, you are a righteous person.
त चाहिँ धर्मी मान्छे रहेछस्,
Yes, and then show your righteousness to me.
तेरो धार्मिकतालाई देखा, प्रकट गर।
Yeah, from Job, not Job, actually Job. English persons changed the Hebrew name. Job, Job, James, Jacob, Yaakov, Yaakov, James. Very Jesus, Jesus, not Jesus, Jesus.
यिनीहरूले अङ्ग्रेजी मान्छेहरूले चाहिँ नामलाई धेरै परिवर्तन गरेको छ। यो अयुबलाई जब भनेर बोलाउँछ, येशूलाई जिजस भन्छ, अनि त्यसपछि के अरे याकुबलाई जेम्स भनेर बोलाउँछ।
What do you call Jesus in your language?
येशू,
Jesus? Oh yeah. Actually, that is the Greek name actually.
येशू चाहिँ
Hebrew name is Yeshua. Okay, let's try. Yeshua.
येशुवा, यो चाहिँ Greek नाम है, हिब्रू नाम येशुवा।
Yeshua. Yeah. Greek name, Jesus.
ग्रिकको ग्रिस भाषामा चाहिँ Yesus भन्छ।
But English name is Jesus. Not Jesus. There is no name, such a name in the Bible, Jesus.
तर अङ्ग्रेजीमा चाहिँ यिनीहरूले जिजस भनेर भन्छ, तर जिजस भन्ने नाम चाहिँ भन्ने पर्ने बाइबलमा खोज्यो भने भेट्दैन हामीहरूले।
Anglo-Saxon people change the pronunciation according to their own customs.
यो युरोपको एङ्ग्लो सेक्सन भन्ने जातहरूले चाहिँ आफ्नो भाषा अनुसार त्यसै स्वर निस्किने अनुसार त्यसलाई नामलाई परिवर्तन गर्थे।
Yes, in Korea we call the name of our Lord Yesu. Yeah, same name.
हामीहरू कोरियामा पनि येशू नै भनेर भन्छौँ,
But yeah, original name is Yeshua.
तर उहाँको सत्य नाम चाहिँ के हो? येशुवा।
Yes, we must remember original name of our Lord, Yeshua.
हामीहरूले चाहिँ हाम्रो येशूको, हाम्रो परमेश्वरको सत्य नाम चाहिँ के गर्नुपर्छ? हामीहरूले याद गर्नुपर्छ, येशुवा।
Okay, let's try again.
हामी फेरि एकचोटि भन्नेछौँ, येशुवा।
Yeshua. Yes. Okay. Anyway,
ठिकै छ।
okay. And God appeared to Job, and then, yes, you are righteous. And then, please show your righteousness before me.
अनि येशू परमेश्वरले चाहिँ के भन्छ योसुलाई भन्नुभयो, तिमी चाहिँ धार्मिक छौ, त्यसो भने तिम्रो धार्मिकता चाहिँ मलाई देखाऊ। अयुबलाई, सरी, अयुबलाई भन्नुभयो तिमी धार्मिक छौ, तिम्रो धार्मिकता मलाई देखाऊ।
Actually, he cannot show his own righteousness before God.
तर उसले परमेश्वरको अगाडि आफ्नो धार्मिकता देखाउन सकेन।
Yes, tomorrow we will study about the sin.
भोलि हामीले पापको बारेमा सिक्नेछौँ।
Yes, we misunderstand about the sin.
हामीहरूले चाहिँ पापको बारेमा गलतफहमी गरिरहेका छौँ।
What is the sin of the Bible?
बाइबलले भन्ने पाप चाहिँ के हो?
Okay, let's study with you tomorrow morning. Very important topic, sin.
भोलि बिहान तपाईँहरूसँग म यसको बारेमा अध्ययन गर्नेछु। एकदम महत्त्वपूर्ण विषय हो पाप।
Because of sin, Jesus must have been crucified on the cross.
किन भन्दा पापको कारणले येशू चाहिँ क्रुसमा चढ्नुपर्ने भयो।
Okay, anyway, God revealed himself Before Job, not Job.
अनि येशूले चाहिँ अयुबको अगाडि आफूले आफूलाई के गर्नुभयो, देखा पार्नुभयो।
Job.
जबको अगाडि होइन,
Not Job, Job.
जबको अगाडि होइन, तर अयुबको अगाडि, योबको अगाडि, योब, अयुब।
Job. Yeah, Job. Okay, let's go to Job chapter 42, verse 4 and 5.
हामी
Let's go to Job
अयुबको 42 42
42, verse 4 and 5.
4-5 मा जानेछौँ। जब,
Not Job. You still pronounce Job.
यो 4, 4, 5 मा म पढ्नेछु।
Job.
तपाईँले भन्नुभयो, सुन म तिमीलाई बिन्ती गर्छु र म बोल्नेछु, म तिमीलाई प्रश्न गर्दछु र तिमीले मलाई बताऊ। मैले तपाईँको विषयमा कानले सुनेको थिएँ र अहिले मेरो आँखाले तपाईँलाई देख्दैछु।
Yes. Yes, he confessed. Job chapter 42, verse 3 and 4.
3मा त्यो के हो, को हो जसले ज्ञानहीन भएर युक्त लुकाउँछ? यसकारण जो मैले बुझिनँ त्यही मेरो बोल कुराहरू जो मेरो निम्ति साह्रै अद्भुत थिए, जो मैले जानिनँ।
Yes, verse 3, he says, you asked, who is this who hides counsel without knowledge? Therefore I have uttered what I did not understand, things too wonderful for me, which I did not know. Yeah, he confessed his
उसले चाहिँ के आफ्नो
what?
उसले यहाँ 3मा के भनेको छ भन्दाखेरि तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ, तपाईँबाट कुनै होइन त्यो कुरा जसले ज्ञानहीन भएर युक्ति लुकाउँछ, यसकारण मैले जे बुझिनँ त्यही मैले बोल कुराहरू जो मेरो निम्ति साह्रै अद्भुत थिए र जो मैले जानिनँ। उसले के भनेर स्वीकारे?
Yes, he confessed he has no knowledge.
उसँग चाहिँ ज्ञान थिएन भनेर उसले स्वीकारे।
Of what?
के को बारेमा ज्ञान थिएन?
Of God. Of God.
उसलाई चाहिँ परमेश्वरको बारेमा ज्ञान थिएन।
Okay? Actually, of knowledge, he had no knowledge of good and evil.
उसँग चाहिँ सत्य, असल र खराबको बारेमा ज्ञान थिएन।
Yes? Yeah, tomorrow morning we will study about this very important topic, sin.
भोलि बिहान हामी यसको बारेमा अध्ययन गर्नेछौँ, एकदम महत्त्वपूर्ण विषय हो।
And then verse 4 says, listen, please, let me speak. You said, I will question you and you shall answer me.
अनि त्यसपछि 4मा भनेको छ, सुन। अनि तपाईँले भन्नुभयो, सुन र म तिमीलाई बिन्ती गर्छु र म बोल्छु, म तिमीलाई प्रश्न गर्छु र तिमीले मलाई बताऊ।
And then verse 5 says, I have heard of you by the hearing of the ear, but now my eye sees you.
अनि 5मा भन्छ, मैले तपाईँको विषयमा कानले सुनेको थिएँ तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछु।
Yes. Before God, he was revealed his true condition, his true state.
परमेश्वरको अगाडि उसको साँच्चीकै अवस्था चाहिँ देखा पर्यो, के अरे पर्दाफास भएको थियो।
Yes, like Isaiah.
यशायाह सरने
Yes, he sees God's glory. And then he said, I am the most, yeah, I am the, yeah, actually, I am the chiefest sinner, he said.
जब चाहिँ यशायाहको अगाडि परमेश्वरको महिमा प्रकट भयो तब उसले के भनेर स्वीकार्यो भन्दा, म चाहिँ पापीहरूको नि पापी रहेछु, महापापी।
And then, yeah, and the Daniel the prophet also, yeah, confessed before Jesus. Daniel chapter 10, verse 17, he says,
Daniel 10:17 Daniel अगमवक्ताले पनि स्वीकार गरेका छन्,
okay, he said, I cannot breathe before you
तपाईँको अगाडि म सास फेर्न नै सक्दिनँ
because of his righteousness.
तपाईँको धार्मिकताको कारणले।
Actually, we don't know. We have not seen the righteousness of God, the glory of God.
हामीहरूलाई थाहा छैन, किन भन्दा हामीले चाहिँ परमेश्वरको धार्मिकता पनि देखेको छैनौँ र उहाँको महिमा पनि देखेको छैनौँ।
We don't know what is the sinlessness.
हामीहरूलाई थाहा छैन कि पाप रहित हुनु भनेको चाहिँ के हो भनेर।
Yeah, tomorrow we will study about that. Very important topic.
हामीले भोलि चाहिँ यसको बारेमा अध्ययन गर्नेछौँ, एकदम महत्त्वपूर्ण विषय हो।
And then he said,
अनि त्यसपछि भने,
verse 6 says, "Therefore I abhor myself and repent in dust and ashes."
अनि छले भन्छ अयुब, म चाहिँ 6 दशमा पढ्नेछु।
Verse 6 says, Job says, "Therefore I abhor myself and repent in dust and ashes." Job chapter 42, verse 6.
6मा यसरी लेखेको छ, यसकारण म आफूलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु।
Okay. How did Job repent of himself?
उसले कसरी चाहिँ आफूले पश्चाताप गर्यो?
Yes.
केमा पश्चाताप गर्यो? कसरी पश्चाताप गर्यो उसले?
At the time he stood before God. And then, yes, actually, he really repented of himself.
जब चाहिँ ऊ चाहिँ परमेश्वरको अगाडि उभियो, उसले चाहिँ साँच्चीकै पश्चाताप भन्ने कुरा गर्यो।
Actually, we have not seen the glory of God. We have not seen, we have not known the righteousness of God.
हामीहरूले चाहिँ परमेश्वरको महिमा देखेको छैनौँ, हामीहरूले चाहिँ उहाँको धार्मिकतालाई बुझेको छैनौँ।
Maybe on the fifth week, we will study about the righteousness by faith. At the time, I will treat about this righteousness.
हामी पाँचौँ हप्तामा चाहिँ के भन्छ, धार्मिकताद्वारा विश्वास, विश्वासद्वारा धार्मिकता भन्ने कुरा अध्ययन गर्नेछौँ। अनि त्यसपछि त्यति बेला चाहिँ हामीले यसको बारेमा विस्तृत रूपमा हेर्नेछौँ।
Okay. How did Job repent of himself?
अयुबले चाहिँ कसरी चाहिँ पश्चाताप गरे?
Yes, God took away all things from Job.
परमेश्वरले चाहिँ यो अयुबबाट सबै कुरा खोसेर लानुभयो।
Yes, I want to tell my story actually.
त उहाँले तपाईँलाई आफ्नो व्यक्तिगत कथा भन्न चाहनुहुन्छ।
Yes, as I told you, I was born a Presbyterian church member. My mother was a Protestant church member.
उहाँको आमा चाहिँ प्रोटेस्टेन्ट चर्चको, उहाँ चाहिँ प्रेस्बिटेरियन चर्चको सदस्य हुनुहुन्थ्यो जन्मिँदाखेरि।
And so I used to keep the Sunday as the Sabbath actually.
त्यसैले उहाँले चाहिँ सबातको हिसाबमा आइतबारलाई चाहिँ पालना गर्नुहुन्थ्यो।
But at the 16th year, I realized the Sabbath is the Saturday.
अनि जब उहाँ 16 वर्ष हुनुभयो त्यति बेला चाहिँ उहाँले के थाहा पाउनु भन्दाखेरि उहाँले चाहिँ फेला पार्नुभयो कि सबात चाहिँ शनिबार रहेछ भनेर।
And then, as soon as I heard the Sabbath is the Saturday, I have kept the Sabbath right now. Since then, I have kept the Sabbath.
जबदेखि चाहिँ उहाँले सबात चाहिँ शनिबार भन्ने कुरा थाहा पाउनुभयो त्यो दिनदेखि आजसम्म यो समयसम्म पनि उहाँले चाहिँ सबातलाई राम्रोसँग पालना गर्दै हुनुहुन्छ।
Yes, of course. No other question. Only I just follow Jesus.
कुनै प्रश्न बिना उहाँले कुनै पनि प्रश्न नसोधिकन येशू ख्रिस्टको आज्ञा पालना गर्दै हुनुहुन्छ।
And then my father expelled me from home.
अनि उहाँको बाले उहाँलाई घरबाट निकालिदिनु भयो।
Yes, it's a very terrible experience.
एकदमै खत्तम अनुभव भयो चाहिँ।
At the last moment, my father suggested me, if you follow Jesus and keep the Sabbath, I will die before you.
अनि अन्तिममा बुवाले उहाँलाई भन्नुभयो, यदि तैँले येशूलाई पछ्याएर यदि तैँले सबात पालन गर्छौ भने म चाहिँ तेरो अगाडि नै मरिदिन्छु।
Because my father's dream, I will become a lawyer.
किन भन्दा बाको इच्छा चाहिँ के थियो भन्दाखेरि उहाँको बाको सपना चाहिँ उहाँ चाहिँ वकिल बन्नुहोस् भन्ने सपना थियो।
Actually, my friends are all in lawyers. Yeah, my friends all are in lawyers in Korea.
उहाँको साथीहरू सबैजना चाहिँ के भन्छ त्यसलाई वकिलहरू हुनुहुन्छ कोरियामा।
Even though I love my father, but I love more Jesus than my father.
उहाँले आफ्नो पितालाई त धेरै प्रेम गर्नुहुन्छ, तर उहाँले येशूलाई चाहिँ आफ्नो पिताभन्दा झन् बढी प्रेम गर्नुहुन्छ।
Yes, actually, my father's dream, I will become a lawyer.
in Korea.
उहाँको बुवाको सपना चाहिँ के थियो भन्दाखेरि उहाँ चाहिँ कोरियामा वकिल हुनुहोस् भन्ने सपना थियो।
And then my father's dream, yeah, actually was disappeared.
तर उहाँको बाको सपना चाहिँ के भयो? गायब भयो, मेटिएर गयो।
I was expelled from my school
किन भन्दा उहाँलाई चाहिँ स्कुलबाट पनि के गर्थ्यो? रेस्टिकेट गर्थ्यो।
because of Sabbath keeping.
किन भन्दा उहाँले चाहिँ शनिबारलाई सबातलाई पालना गर्नुहुन्थ्यो।
And then my father's dream was broken. And then he was almost crazy.
उहाँको बाको सपना चाहिँ चकनाचुर भयो अनि उहाँको बुवा चाहिँ झन्डै पागल हुनुभयो।
And then he stopped his works, all works.
अनि बाले चाहिँ सबै कामहरू छोडिदिनु भयो
Every day he drank alcohol.
अनि दिनदिनै रक्सी पिउन सुरु गर्नुभयो।
He hit my mother bitterly because she made me Christian.
अनि उहाँले चाहिँ आमालाई पिट्न सुरु गर्नुभयो, किन भन्दा उहाँको आमाले चाहिँ उहाँलाई ख्रिस्टतिर डोराउनु भएको थियो, विश्वासी बनाउनु भएको थियो।
One day, my father suggested me, if you keep the Sabbath, and then I will die for you, before you.
अनि बाले चाहिँ एक दिन भन्नुभयो, यदि तैँले सबात पालना गर्छस् भने म चाहिँ तेरो अगाडि मरिदिन्छु।
Yeah, he brought toxic.
अनि उहाँले चाहिँ बिख लिएर आउनुभयो।
Yeah, really, he wanted to die before me.
साँच्चीकै उहाँको बुवा चाहिँ उहाँको अगाडि मर्ने विचारमा हुनुहुन्थ्यो।
And he lastly asked me,
अनि अन्तिम एकचोटि फेरि सोध्नुभयो,
will you go to the church on Saturday?
त चाहिँ सबातको दिनमा शनिबार चाहिँ चर्च जान्छस् त?
How could I say to my wife, to my father?
अब उहाँले आफ्नो बुवालाई के भन्ने?
I could say nothing, actually.
उहाँले केही पनि बोल्न सक्नु भएन।
But for a while, I could say nothing. And then,
अनि केही समयको लागि उहाँ मौन धारण गर्नुभयो, केही बोल्न सक्नु भएन।
instead of me, Jesus spoke to my father.
उहाँको साटोमा येशूले चाहिँ उहाँको बुवासँग बोल्नुभयो।
I spoke to my father.
अनि उहाँ आफ्नो बुवासँग बोल्नुभयो, बुवा,
Father, if I betray Jesus,
यदि मैले येशूलाई धोका दिएँ भने
I will be crazy.
म पागल हुन्छु।
I can never betray my Lord.
मैले कदापि मेरो बुवा, मेरो प्रभुलाई चाहिँ मैले धोका दिन सक्दिनँ।
And then watching on me, my father
अनि उहाँलाई हेर्दै गर्दै हुनुहुन्थ्यो उहाँको बुवाले।
told me, how can I die before you?
अनि उहाँलाई भन्नुभयो, तेरो अगाडि म कसरी मरौँ?
I will come back to you as a dead person.
म चाहिँ तँबाट मृतक रूपमा फर्किनेछु,
And next morning, my father
मेरो लास चाहिँ तँबाट आउनेछ।
went out.
अनि भोलिपल्ट उहाँको बुवा चाहिँ बाहिर निस्किनु भयो।
And 3 days after,
अनि 3 दिनको पछि
the policeman met my father on the seashore.
उहाँको पुलिसले चाहिँ उहाँको बुवालाई चाहिँ त्यो समुद्रको छेउमा किनारामा भेटे।
He was drunken.
उहाँ चाहिँ बा चाहिँ पुरा लागेको थियो रक्सीले।
And then he was ready to drink toxic and cast himself into the sea.
अनि उहाँ चाहिँ रक्सी के अरे बिख खाएर समुद्रमा भामी फाल्ने विचारमा हुनुहुँदो रहेछ।
Yes, just before that, policeman, yes, he caught my father, and
तर त्यो गर्नु अघि पुलिसले चाहिँ बुवालाई फेला पारेर समात्यो।
actually he died.
तर उहाँ चाहिँ मर्नुभयो।
And finally, my father tolerated me to have faith.
अनि त्यसपछि उहाँको बाले चाहिँ त्यसपछि चाहिँ के भन्नुभयो, त विश्वास गर।
And then he cast me out.
अनि उहाँलाई त्यसपछि त विश्वास राख भनेर घरबाट निकालिदिनु भयो।
Yes. I cannot see you, my father told me.
उहाँको बाले भन्नुभयो, म तँलाई अब हेर्दिनँ,
Please Disappear before me.
म तँलाई हेर्न सक्दिनँ, त्यसैले मेरो आँखाबाट गायब भएर जा।
And then I must have gone to our Adventist school academy.
उहाँ चाहिँ त्यसपछि आफ्नो एडभान्टेजको स्कुलमा जानुपर्ने अवस्था आयो।
And then I had no money, no friends, no relatives, no family.
तर त्यो ठाउँमा
I became an orphan.
न त उहाँसँग पैसा थियो, न त साथी थियो, न त कुनै नातेदार थियो। उहाँ चाहिँ टुहुरो हुनुभयो।
And then I had to work day and night.
त्यसैले उहाँलाई चाहिँ बिहान बेलुका काम गर्नुपर्ने अवस्था आयो।
At night, I was a guard of my campus.
राति चाहिँ उहाँ चाहिँ क्याम्पसको पाले बन्नुभयो।
And at daytimes, I had to work
दिनमा पनि उहाँले काम गर्नु पर्थ्यो।
in the cafeteria room.
या त अब त्यो क्याफेटेरियामा, त्यो क्यान्टिनमा,
Yes, I must have washed the dishes
अनि उहाँले चाहिँ भाँडा मोल्नु पर्थ्यो।
and at the carpenter's room.
अनि त्यसपछि मिस्त्री कोठामा
And I had to work because I had no money.
उहाँले चाहिँ काम गरिरहनु पर्यो, किन भन्दा उहाँसँग चाहिँ कुनै पनि के अरे पैसा थिएन।
I was so tired.
र उहाँ चाहिँ धेरै थाक्नुभयो।
And then at the day, even in the classroom, I used to be sleepy, and then
अनि कक्षामा चाहिँ उहाँ चाहिँ अब उहाँ चाहिँ कक्षामा चाहिँ के भन्छ एकदम झोलेर बस्नुहुन्थ्यो, निदाएर बस्नुहुन्थ्यो।
I couldn't study it actually.
अनि त्यसपछि उहाँले त्यसैले पढ्न सक्नु भएन राम्रोसँग।
At that time, my waist is 26 inches.
अनि उहाँको कम्मर चाहिँ 26 इन्चको थियो त्यति बेला जम्मा।
And maybe girls' waist.
त्यो चाहिँ हामीहरूको दिदीबहिनीहरूको चाहिँ त्यति त्यति हुन्छ जस्तो लाग्छ मलाई।
Oh, yeah. I could eat the meal at most twice.
उहाँले धेरै खाना खान पायो भने दिनको 2 छाक,
I was so hungry.
अनि उहाँलाई चाहिँ भोक लाग्थ्यो।
Yes, my height is same with the age.
त्यो समयमा जति चाहिँ
16 feet.
उहाँ चाहिँ त्यति बेला जति हाइट थियो, अहिले नै उहाँको हाइट चाहिँ त्यत्रै छ।
I could not grow up.
उहाँ चाहिँ हुर्किन पाउनु भएन।
Anyway, many people called me, yeah, he is a very faithful student.
धेरै मान्छेले के भन्छ, यो चाहिँ एकदमै विश्वासी विद्यार्थी हो भन्थ्यो।
But my old friends,
तर उहाँको पुरानो साथीहरूले चाहिँ उहाँलाई चुनौती दिए,
challenged me. You are crazy.
त चाहिँ पागल होस्,
How can you give up all things, even your father?
तैँले चाहिँ कसरी सबै कुरालाई चाहिँ छोड त्याग्न सक्छस् तेरो बुवालाई सुद्धा पनि, त चाहिँ पागल होस्, खुस्केको होस्।
You are crazy. Yes, actually, I was mad with Jesus.
उहाँ चाहिँ साँच्चीकै पागल हुनुहुन्थ्यो येशूप्रति।
Yes, I'm a mad man, crazy man.
उहाँ चाहिँ पागल खुस्केकै हुनुहुन्छ,
With the love of Jesus.
पर येशूको प्रेमले चाहिँ खुस्केको हुनुहुन्छ।
He died for me.
उहाँ चाहिँ उहाँ मेरो लागि मर्नुभयो,
How can I betray him?
कसरी चाहिँ मैले उहाँलाई धोका दिने?
It is impossible for me to betray Jesus.
मेरो लागि चाहिँ त्यो असम्भव कुरा हो कि मैले येशूलाई धोका दिउँ।
And then my friends challenged me.
अनि उहाँको साथीहरूले उहाँलाई चुनौती दिए, तैँले येशूलाई देखेको छस्?
Have you seen Jesus? Is your Jesus alive?
तेरो येशू जिउँदो छ।
Have you seen God?
तैँले परमेश्वरलाई देखेको छस्?
You are crazy.
त चाहिँ पागल होस्,
How can you give up all things?
तैँले कसरी सबै कुरा त्याग्न सक्छस्?
And then every morning and night, I had to go to the mountain sanctuary and pray to Jesus.
अनि उहाँ चाहिँ हरेक दिन र रात चाहिँ त्यो पहाडको पवित्र स्थानमा मण्डलीमा गएर चाहिँ प्रार्थना घरमा गएर चाहिँ परमेश्वर येशू ख्रीष्टसँग प्रार्थना गर्नुहुन्थ्यो।
I really Desire to see Jesus
उहाँको इच्छा चाहिँ साँच्चीकै येशूलाई देख्नु थियो,
because I had to bear witness that I have seen Jesus.
किन भन्दा उहाँले चाहिँ एउटा के भन्छ साक्षी बन्नु थियो उहाँलाई कि उहाँको साक्षी चाहिँ के हुनु थियो, उहाँले चाहिँ येशूलाई देखेको छु भन्ने साक्षी हुनु थियो उहाँलाई चाहिँ।
Continually prayed.
उहाँ चाहिँ लगातार प्रार्थना गर्नुभयो, धेरै महिनासम्म प्रार्थना गर्नुभयो।
Many months. But one day the answer came to me.
तर अनि एक दिन उहाँलाई चाहिँ उत्तर आयो।
Matthew chapter 5, verse 8.
Matthew 5:8।
What is the answer?
उत्तर चाहिँ के छ हेरौँ है त। हृदय शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्।
Okay. Jesus answered me, those who are pure in heart,
जसको हृदय चाहिँ शुद्ध छ
yes, are blessed.
उनीहरूले चाहिँ आशिष पाउँछ।
They will see God.
उनीहरू धन्यको हुन्, किनभने उनीहरूले चाहिँ परमेश्वरलाई देख्नेछन्।
And then since that day, I began to cleanse my heart.
अनि त्यो दिनदेखि उहाँले चाहिँ आफ्नो मुटुलाई, हृदयलाई सफा गर्न सुरु गर्नुभयो।
Have you cleansed your heart?
के तपाईँले आफ्नो मनलाई शुद्ध बनाउनु भएको छ?
Once again, Matthew chapter 15, verse 19.
Matthew 15:19 फेरि हेर्नेछ हामीहरू।
Jesus says,
येशूले भन्नुहुन्छ,
evil thoughts.
पापी सोचहरू, दुष्ट सोचहरू,
Yes, evil thoughts
खराब विचारले
make you unclean.
चाहिँ तिमीहरूलाई अशुद्ध बनाउँछ।
And then I began to cleanse my heart.
अनि उहाँले चाहिँ आफ्नो मनलाई चाहिँ सफा गर्न सुरु गर्नुभयो।
Yes, evil thoughts every day, every moment.
अनि उहाँले चाहिँ हरेक समय, हरेक पल चाहिँ आफ्नो मनलाई शुद्ध गर्न सुरु गर्नुभयो।
Yes, the more I cleansed my heart, the more evil thoughts arose from my heart.
उहाँले जति मनलाई सफा गर्नुहुन्थ्यो त्यति नै खराब सोचहरू, खराब विचारहरू चाहिँ उहाँको मनमा उत्पन्न हुन्थे।
Okay, do you have any experience? Have you ever experienced such like this?
के तपाईँले पनि यस्तो कुरा अनुभव गर्नुभएको छ?
Yes, it's a terrible experience.
यो चाहिँ एकदम खत्तम खत्तम महसुस अनुभव हो।
I repented of my sin at the mountain sanctuary.
उहाँले आफ्नो पापको पछुतो गर्नुभयो त्यो के भन्छ पहाडमा।
Lord, Lord, forgive me.
परमेश्वर पिता मलाई माफ गर्नुहोस्,
Cleanse me.
मलाई सफा गर्नुहोस्।
But as soon as finishing my prayer,
तर जब उहाँको प्रार्थना सकिन्थ्यो उहाँ उठ्नुहुन्थ्यो।
I stood up. At the same time, evil thoughts, more evil thoughts are arising from my heart.
अनि उठ्ने बित्तिकै झन् दुष्ट दुष्ट सोचहरू, खराब खराब सोचहरू चाहिँ उहाँको मनलाई भरेर जान्थे।
I could not go down.
फर्केर अब पहाडबाट झर्नुपर्ने झर्नै पाउँथेन।
Again, I prostrated before Jesus, Lord.
अनि फेरि त्यसपछि परमेश्वरको अगाडि घुँडा टेकेर परमेश्वर पिता,
Oh, terrible experience.
एकदम नराम्रो के भन्छ अनुभव भयो चाहिँ।
I could not go down from the mountain.
उहाँ चाहिँ त्यो पहाडबाट मुनि नै झर्न पाउनुहुन्थेन, सक्नुहुन्थेन।
Actually, I found myself, I am a producing machine of sin.
उहाँ चाहिँ के भन्छ के पापलाई बनाउने मेसिन हुनुहुँदो रहेछ भनेर थाहा पाउनुभयो।
I am a machine,
उहाँ चाहिँ एउटा मेसिन हो, यन्त्र।
automatic machine, never stopping machine.
उहाँ चाहिँ अटोमेटिक यन्त्र हुनुहुन्छ। उहाँ चाहिँ रोक्दै नरोक्ने मेसिन हुनुहुन्छ।
I continually produces. I produce the sins.
उहाँले चाहिँ लगातार नरोकिकन के गर्नुहुन्छ, पापलाई पाप बनाउनुहुन्छ, निकाल्नुहुन्छ।
Even in my dreams, even in my dreams,
उहाँहरूको सपनामा सुत्दा पनि
I continually produce sins.
उहाँ चाहिँ के हुन्छ, पापलाई प्रदूषण गर्नुहुन्छ। प्रदूषण होइन के अरे, उत्पादन गर्नुहुन्छ।
How about you?
तपाईँहरूको चाहिँ कस्तो छ? तपाईँहरू चाहिँ के हुनुहुन्छ?
Yeah, you're a good man and women, and so.
तपाईँहरू चाहिँ राम्रो मान्छे हुनुहुन्छ जस्तो लाग्छ मलाई, असल मान्छे हुनुहुन्छ।
Oh, yes, terrible experience.
तर यो अनुभव चाहिँ साँच्चै एकदमै नराम्रो, नरमाइलो अनुभव हो।
Okay, tomorrow morning I will treat about this sin.
म चाहिँ यो पापको बारेमा भोलि बिहान चाहिँ के गर्नेछु, यसको बारेमा अझ अगाडि बढाउनेछु।
Okay, and then I cannot but lift up my hands and feet and before Jesus, Lord, I'm sin itself.
म चाहिँ आफ्नो हात उचालेर आफ्नो खुट्टा र खुट्टा उठेर घुँडामा उठेर प्रभुको अगाडि भन्न आफूले स्वीकार गर्न सक्छु मात्र सक्छु, प्रभु म चाहिँ पाप नै म नै पाप हुँ प्रभु भनेर म भन्न सक्दिनँ।
Yes, if I pluck my eyes,
मैले मेरो आँखालाई निकालिदिएँ भने,
right eye and left eye,
दायाँ आँखा र बायाँ आँखा दुइटै निकालिदिएँ भने, मैले मेरो हातलाई काट्दिएँ भने, दायाँ हात बायाँ हात दुइटै काट्दिएँ,
if I cut my hands, right hand, left hand, what can be left?
बाँकी के चाहिँ बाँकी रहन्छ?
Huh? Nothing.
केही पनि बाँच्दैन।
Even in my bones, there is an anger.
उहाँको हड्डीमा पनि के छ? रिस छ।
Yes, in Korean words, yeah. 뼛속까지 원한이.
त्यो कोरियामा चाहिँ के भन्छ भन्दाखेरि त्यो आवेश भन्छ नि, आवेश चाहिँ मेरो तँप्रति भएको आवेश चाहिँ हड्डीभित्रसम्म चाहिँ तँप्रति आवेश छ भन्छ कि मान्छेले। हड्डीमा पनि के गरेको ट्याटु लगाएको जस्तो छाप लगाएको छ भनेर भन्छ रिसको।
Okay, and then what could be left?
त्यसो भने उहाँले पापको सबै कुरा काट्दै पठाउनु भने के चाहिँ बाँच्छ होला त उहाँको?
Nothing.
केही पनि बाँच्दैन।
Maybe my tongue would be cut out 1 million times, maybe.
उहाँको मुख के अरे जिब्रो चाहिँ खरबौँचोटि काटिन्छन् होला।
Sometimes praising God, but sometimes accusing of others.
कहिले चाहिँ म के भन्छ परमेश्वरको प्रशंसा गर्छु, कहिले चाहिँ म अरूलाई दोष लगाइरहन्छु।
Terrible experience.
यो चाहिँ एकदमै नमज्जा लाग्ने अनुभव।
And then I cannot but prostrate it before Jesus.
अनि त्यसैले मैले केही गर्न सकिनँ, त्यसैले येशू ख्रीष्टको अगाडि म चाहिँ लम्पसार परेँ।
Lord,
Prabhu
I am the sin itself.
म चाहिँ पाप नै, म नै पाप हुँ, मैले के गरौँ?
What shall I do? At that time, I heard the voice of Jesus.
त्यो समयमा मैले चाहिँ येशूको स्वर सुने।
John chapter 8, verse 11.
यूहन्ना 8:11,
What did he say? John chapter 8, verse 11. To the adulterous woman, what did he say?
John chapter,
8, verse 11. Yes, neither.
उहाँले चाहिँ त्यो व्यभिचारी स्त्रीलाई के भन्नुभयो त?
Neither do I condemn you.
मैले चाहिँ तँलाई के गर्दिनँ लेखिएको छ, अनि म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ अबदेखि पाप नगर।
And go, sin no more. Maybe, yeah, she is a Mary Magdalene. Many people think,
धेरै मान्छेको सोचमा चाहिँ यो स्त्री चाहिँ मरियम मग्दलिन मरियम भनेर सोध्छन् मान्छेहरूले।
yeah, we don't know exactly about her, but many people think of her, she was a Mary Magdalene.
र हामीलाई ठ्याक्क धेरैजनाले चाहिँ उसलाई चाहिँ ऊ चाहिँ मरियम मग्दलिन हो भनेर सोध्छन्, सोच्न चाहिँ, तर उहाँलाई पनि थाहा छैन।
I don't know. But, yeah, to this adulterous woman, Jesus said,
तर यो व्यभिचारी स्त्रीलाई येशूले भन्दै हुनुहुन्छ,
neither do I condemn you.
म नि तिमीलाई दोषी ठहराउँदिनँ,
Yes, I will forgive you.
मैले तिमीलाई क्षमा गर्छु।
Yes, as I heard that voice, I began to cry aloud.
जब चाहिँ उहाँले यो स्वर सुन्नुभयो, उहाँ चाहिँ रुन सुरु गर्नुभयो,
Lord, really,
साँच्चै हो प्रभु,
I'm like this woman.
म पनि यो स्त्री जस्तै छु,
Maybe I'm worse than this woman.
सायद म यो स्त्रीभन्दा पनि अझ गइगुज्रेको छु।
And then, how can you say to me, neither do I condemn you?
तर तपाईँले मलाई कसरी भन्न सक्नुहुन्छ कि मैले तँलाई दोषी ठहराउँदिनँ भनेर?
And then I wept over and over.
अनि म चाहिँ रोएँ, फेरि रोएँ।
Actually, I arrived at the bottom of my sinful nature.
अनि उहाँ चाहिँ आफ्नो पाप र स्वरूपको मुनि तहसम्म पुग्नुभयो।
I realized that I am the sin itself.
अनि उहाँले चाहिँ के थाहा पाउनु भयो भन्दाखेरि म चाहिँ पाप नै म हुँ भनेर।
Actually, I was never forgiven sinner, actually.
उहाँ चाहिँ कहिले पनि क्षमा पाएको पापी हुनुहुन्थेन।
Yes. But Jesus said,
तर येशूले भन्नुभयो,
I will not condemn you.
म
I will forgive you your sins.
तँलाई दोषी ठहराउँदिनँ, मैले तेरो पापलाई क्षमा गर्छु।
And then I looked at Jesus on the cross.
अनि उहाँले क्रुसमा टाँगिनु भएको येशूलाई हेर्नुभयो।
And he prayed to God, Father, forgive him, forgive them, because they don't know what they are doing.
अनि उहाँले चाहिँ प्रार्थना गर्नुभयो, प्रभु पिता यसलाई माफ गरिदिनुहोस्, किन भन्दा यसले के गर्दैछ यसले बुझेको छैन।
Actually, I have not known of my wrongdoings, actually, my sinful nature.
मैले चाहिँ मेरो पापी स्वरूप र मेरो गलतीको बारेमा मैले बुझेको छैन।
And then after that, I began to love Jesus, really.
तर त्यो दिनपछि मैले चाहिँ येशूलाई प्रेम गर्न सुरु गरेँ।
And one day, going down from the mountain sanctuary,
अनि एक दिन चाहिँ त्यो पहाडको प्रार्थना घरबाट मुनि झर्दा झर्दा
under the big tree,
एउटा ठुलो रुखको मुनि
yes, I saw Jesus
मैले येशूलाई देखेँ।
stretching his arms, his hands.
उहाँले चाहिँ हात फैलाइरहनु भएको थियो।
And he told me,
अनि उहाँले मलाई भन्नुभयो, तिमी चाहिँ मेरो हो।
you are my own. Oh yes, as I told you, that night I can never forget.
त्यो रात म कहिले कहिले भुल्न सक्दिनँ।
Yes, before Jesus, I prostrated.
येशूको अगाडि म चाहिँ लम्बसार परेँ।
Okay. Yes, I could find that voice in the Bible, as I told you, Isaiah chapter 43, verse 1.
मैले त्यो स्वर चाहिँ मैले बाइबलमा पनि पाउन सक्छु। तपाईँहरूलाई भने जस्तो इसाया 43 को 43,
You are 43, verse 1.
43 को 1।
Okay, why? How can he tell me? How could he tell me,
कसरी चाहिँ उहाँले
you are my own?
चाहिँ मलाई भन्न सक्नुहुन्छ कि तिमी चाहिँ मेरो आफ्नै हो भनेर?
Because I have redeemed you.
किन भन्दा उहाँले चाहिँ मैले चाहिँ तँलाई मुक्ति दिएको छु, मैले तँलाई बचाएको छु,
I have redeemed you. I paid off all your sins on the cross.
मैले क्रुसमा तेरो सबै पापको मूल्य चुकाएँ, त्यसैले त चाहिँ मेरो आफ्नै होस्।
And then you are my own. Okay, like Job,
तपाईँहरू सबैजना जस्तै
God took away all my things from me. Friends, parents, family, worldly honor,
परमेश्वरले चाहिँ मेरो सबै कुरा मबाट खोसेर लानुभयो।
all things he took away from me.
मेरो परिवार, मेरो संसार, मेरो मसँग भएको धन, मेरो संसारमा भएको नाम अथवा के इज्जत, सबै कुरा चाहिँ उहाँले मबाट लिएर जानुभयो।
Actually, he made me nude, naked,
उहाँले चाहिँ मलाई नाङ्गे नाङ्गे बनाउनु भयो। उहाँले मलाई, मसँग केही बाँकी थिएन।
nothing left. And then I could see myself.
तर जब म नाङ्गे भएँ तब मैले आफूले आफूलाई देख्न सकेँ।
Actually, I have covered myself with worldly things.
मैले चाहिँ संसारिक कुराले चाहिँ मलाई छोपेर राखेको रहेछु भनेर थाहा पाएँ मैले।
But God took away all things from me.
तर परमेश्वरले सबै कुरा मबाट खोसेर लानुभयो।
He made me naked.
उहाँले चाहिँ मलाई नाङ्गै बनाउनु भयो
And he let me to see myself.
अनि मैले आफूले आफूलाई हेर्ने देख्ने बनाउनु भयो त्यसपछि।
Yes, I realized that I am full of sins.
अनि मैले चाहिँ बुझेँ कि म चाहिँ पापले भरिएको रहेछु,
Yes, like Job,
जसरी चाहिँ अयुब थिए।
I could see Jesus.
मैले चाहिँ येशूलाई देख्न सकेँ।
Instead of taking all things from me,
उहाँले चाहिँ
yes, God
सबै कुरा मबाट लिएर जानुभयो।
gave me the best thing, Himself.
उहाँले चाहिँ मलाई सबैभन्दा सर्वोत्तम कुरा दिनुभयो। उहाँले चाहिँ मलाई आफैले आफैलाई दिनुभयो।
Amen. Sometimes God took away all things from us.
कहिलेकाहीँ परमेश्वरले हामीबाट सबै कुरा छिनेर लानुहुन्छ।
Why? Why did he take away all things from us?
किन चाहिँ उहाँले सबै कुरा चाहिँ खोसेर लानुहुन्छ होला त?
Yes, in order to give us the best thing, Himself, God Himself,
ताकि उहाँले हामीहरूलाई सबैभन्दा सर्वोत्तम कुरा दिन सक्नुहोस्, त्यो चाहिँ आफूले आफूलाई दिनुहोस्।
taking all things from you.
तपाईँहरूबाट सबै कुरा छिनेर लानुभए पनि
What did give Him?
उहाँले चाहिँ के दिनुहुन्छ?
Yes, Himself, God Himself.
आफैलाई दिनुहुन्छ।
And then, like Job,
अनि अयुब चाहिँ हामीले देख्न सक्छौँ,
we can say, I have heard of you, but now I can see you.
मैले तपाईँको बारेमा सुनेको छु, तर अब चाहिँ मैले तपाईँलाई देख्न सक्छु।
And so I repent in dust and ashes.
त्यसैले म चाहिँ अहिले पश्चाताप गर्छु, आगो र धुलो र खरानीसँग पश्चाताप गर्छु।
Job chapter 42 verse 6 says, Job chapter 42 verse 6, therefore I abhor myself,
Ayub, त्यसैले मैले आफूले आफूलाई घृणा गर्छु।
because Job has sinned himself,
किन भन्दा अयुबले चाहिँ आफूले आफ्नो स्थिति देखे, पापले भरेको।
sinful, full of sin. And he confessed, I abhor myself
अनि उसले चाहिँ त्यसपछि भन्छ कि मैले आफूले आफूलाई घृणा गर्छु।
and repent in dust and ashes.
त्यसैले चाहिँ म चाहिँ अहिले के अरे खरानीमा र धुलोमा बसेर पश्चाताप गर्छु।
Yes, we are covered with many things.
हामीहरू चाहिँ धेरै कुराले के भन्छ छोपिएका छौँ।
Man's righteousness, man's goodness, man's honor, man's fame.
मान्छेको धार्मिकता, मान्छेको असलता,
Yeah.
मान्छेको इज्जत र मान्छेको नाम।
Yes, I am such a person.
म त यस्तो ठुलो मान्छे हो,
Yes, and then I am proud of myself.
आफूले आफूसँग गर्व गर्छौँ हामीहरू।
I'm a pastor.
म त गुरुबा पास्टर हो,
I have believed Jesus through my life.
मैले मेरो जिन्दगीभरि येशूलाई विश्वास गरेको छु, म एकदम असल मान्छे हो।
I am a good man. But God wants us to be naked.
तर परमेश्वरले चाहिँ हामीहरू चाहिँ नाङ्गे भएको चाहनुहुन्छ।
We cannot put off all our things, but God can put off. Let us put off all things.
हामीहरूले चाहिँ आफू सबै कुराहरू हामी फुकाल्न सक्दैनौँ, तर परमेश्वरले चाहनुहुन्छ भने हामीहरूलाई फुकाल्न चाहिँ मद्दत गर्नुहुन्छ।
God takes away all things from us
परमेश्वरले हामीबाट सबै कुरा छिनेर लानुहुन्छ अनि आफूले आफूलाई जाँच गर्ने मौका दिनुहुन्छ,
and let us see ourselves how sinful, full of sins.
कति पापले भरिएको।
That's the way that God makes us repent of ourselves.
अनि यो तरिकाबाट चाहिँ, यो मार्गबाट चाहिँ उहाँले हामीहरूलाई पश्चाताप गर्न सिकाउनुहुन्छ।
That is the grace.
यसलाई नै अनुग्रह भनिन्छ।
Yes, since then I can never boast of myself.
त्यो दिनदेखि मैले आफूले आफूसँग कहिले गर्व गर्न सक्दिनँ।
Okay, what did Paul boast of?
पावलले के भन्नुभएको छ हेरौँ।
What? What did he boast of himself?
पावलले चाहिँ के को बारेमा गर्व गर्थे? पावलले के को बारेमा गर्व गर्थे? म यसमा गर्व गर्दछु,
Yes, of course, Jesus Christ.
येशू ख्रीष्टमा।
And another thing. Yes, he himself.
अनि उसले आफै के भन्छ?
Yes, he himself. I am boasting of my weaknesses.
म चाहिँ आफ्नो कमजोरीको बारेमा, म चाहिँ कमजोरीकोमा चाहिँ म के गर्छु, घमण्ड गर्दछु।
Yes, as we have seen in his confession,
हामीहरूले चाहिँ उहाँको अगाडि के भन्छ, पाप गरेका छौँ, उहाँको उपस्थितिमा पाप गरेका छौँ।
2 Corinthians chapter 12, verse 9, he says. 2 Corinthians chapter 12, verse 9.
दोस्रो कोरिन्थी 12:9 एकछिन पढ्नेछु। Let me read.
यसरी लेखिएको छ, तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो समर्थ सिद्ध हुनेछ। यसकारण ख्रीष्टको समर्थ म माथि रहोस् भनेर मैले मेरो दुर्बलताहरू ज्यादै खुसी साथमा गर्व गर्नेछु।
Yes, Apostle Paul, he gladly, most gladly, he boasted in his infirmities,
उसले चाहिँ खुसी साथ उसले चाहिँ गर्व गरे आफ्नो दुर्बलताहरूमा, उसको पापी रूपमा।
in his sinfulness. Do you boast of your sinfulness?
के तपाईँहरू आफ्नो पापी रूपमा तपाईँहरू गर्व गर्न सक्नुहुन्छ?
No, no, no. You and I usually boast of our own righteousness.
हामीहरूले चाहिँ आफ्नो प्रायः जस्तो हामीहरू चाहिँ आफ्नो धार्मिकतामा चाहिँ गर्व गर्दछौँ।
Why did Apostle Paul boast of his sinfulness?
किन चाहिँ प्रेरित पावलले चाहिँ आफ्नो पापी रूपमा चाहिँ उसले चाहिँ गर्व गर्नुभयो त?
That the righteousness of Christ may rest upon me.
किन भन्दाखेरि परमेश्वरको धार्मिकता चाहिँ म माथि रहन्छ,
The power of Christ may rest on me.
परमेश्वरको शक्ति चाहिँ म माथि रहन सक्छ।
Yes, we are pastors,
हामीहरू चाहिँ यहाँ पास्टर गुरुबाहरू छौँ, पास्टरहरू छौँ सबैजना।
but we must boast of our infirmities and sinfulness.
हामीहरूले चाहिँ आफ्नो दुर्बलता र पापी रूपमा चाहिँ हामीहरूले गर्व गर्नुपर्छ।
For what?
के को लागि?
The power and righteousness of Christ may rest upon us.
किन भन्दाखेरि त्यसबाट चाहिँ परमेश्वरको शक्ति र उहाँको धार्मिकता चाहिँ हामी माथि रहन्छ भनेर हो।
Yes, until God uncover our sinfulness, we can never repent of our sins, actually.
जबसम्म चाहिँ परमेश्वरले हामीहरूको त्यो पापी रूपलाई उहाँले खोल्नु हुँदैन, उहाँले वस्त्रलाई फुकाल्नु हुँदैन, तबसम्म हामीहरूले हाम्रो पापको पश्चाताप गर्न सक्दैनौँ।
My mother sang Matthew chapter 9, verse 13, all her life.
मेरो आमाले
Matthew chapter 9, verse 13.
Matthew 9:13 चाहिँ 13को बारेमा 13को गुण चाहिँ जिन्दगीभरि त्यसको त्यो भजनै गीतै गाएर बस्नुभयो।
Yes, I come to you not to call the righteous person, but to call, yes, sinners.
Matthew 9:13,
Yes, 9:13.
तर तिमीहरू जाऊ,
Matthew 9:13. No?
13 13 होइन र, तर तिमीहरू जाऊ र यो मती ए होइन, ओके, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ।
Why did he come to us?
उहाँ चाहिँ हाम्रो लागि हामीबाट किन आउनुभयो?
To call the righteous persons?
के धर्मीहरूलाई बोलाउनलाई आउनुभएको हो?
No. Yes, sinners.
तर पापीहरूलाई
He comes to us. He comes to us. What? For what? To call the sinners.
उहाँ हामीबाट किन आउनुहुन्छ? ताकि उहाँले पापीहरूलाई बोलाउन सक्नुभयोस्।
If you are sinners, if you fear your sinfulness, you have the qualification to be called by Jesus.
के तपाईँहरू चाहिँ यदि तपाईँहरू चाहिँ आफूले आफूलाई पापी भनेर थाहा पाउनु महसुस गर्नुहुन्छ भने तपाईँहरूसँग चाहिँ योग्यता छ कि परमेश्वर येशू ख्रीष्टसँग बोलावट पाउने योग्यता छ तपाईँहरूसँग चाहिँ।
But even though you may say, I am a sinner, but you do not feel your sinfulness.
तर यदि तपाईँले म चाहिँ पापी हो भनेर भन्नुहुन्छ तर आफ्नो पापको बारेमा महसुस गर्न सक्नुहुन्न भने चाहिँ
And so you cannot be called by Jesus.
उहाँ तपाईँहरू चाहिँ कहिले पनि येशूद्वारा बोलाउन योग्यको हुनु हुँदैन।
Yes, many pastors.
धेरै गुरुबाहरू, पास्टरहरू,
Yes, I'm a pastor also, but
उहाँ पनि पास्टरै हुनुहुन्छ।
sometimes I feel, yes, I'm a righteous person.
कहिलेकाहीँ उहाँलाई के लाग्छ भन्दाखेरि म
I'm a faithful person.
चाहिँ विश्वासी मान्छे हो, म चाहिँ धर्मी मान्छे हो जस्तो लाग्छ अरे उहाँलाई।
Then I can never be called by Jesus.
तर त्यो हुने बित्तिकै मैले चाहिँ येशूद्वारा बोलाइ पाउँदिनँ मैले उहाँको,
Jesus calls only the sinners.
किन भन्दा येशूले चाहिँ केवल पापीलाई मात्र बोलाउनुहुन्छ।
What is the last testimony of Saint Paul?
पाउलको अन्तिम गवाही के हो?
1 Timothy chapter 1 verse 15.
पहिलो Timothy
Yes, 1 Timothy chapter 1 verse 15.
1:15।
Yes, Apostle Paul, lastly he bear testimony. What did he say?
पहिलो तिमोथी 1:15 उहाँ प्रेरित पावलले अन्तिम गवाही, आफ्नो गवाही चाहिँ यसमा अन्तिमचोटि बाँडिरहनु भएको छ। के भनेर भनेको छ भन्दाखेरि यो विश्वासयोग्य र हेर प्रकारले ग्रहणयोग्य वचन हो। येशू ख्रीष्ट पापीहरूलाई मुक्ति दिन यस संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
Yes, this is a faithful saying and worthy of all acceptance, that Christ Jesus came into the world to save the sinners, of whom I am chief. Yeah, how could he say such a thing?
उनले कसरी चाहिँ यस्तो खुसी साथ यस्तो कुरा भन्न सक्छ, म चाहिँ महापापी।
Yes, he is the saint, right?
उसलाई त हामीहरूले के भन्छ, सन्त भनेर बोलाउँछौँ होइन?
Roman Catholic, yeah, says of him, he is a saint. But Apostle Paul himself, yeah, he says of himself what?
Roman Catholic
I am the chief sinner.
Roman क्याथोलिकहरूले चाहिँ के भन्छ, पाउललाई सन्त भन्ने पद दिएका छन्। तर समस्या के छ, प्रेरित पाउलले आफूले आफूलाई चाहिँ के भनेर सम्बोधन गर्छ, म चाहिँ महापापी, पापीहरूमध्ये पनि सबैभन्दा महापापी।
Is the Roman Catholic saying is right?
के रोमन क्याथोलिकले भनेको कुरा सही हो त? त्यसो भने
Right or wrong?
उनीहरूले उसलाई पाउललाई सन्त भनेको कुरा चाहिँ सही हो कि गलत हो त?
Absolutely wrong.
पूर्ण रूपमा गलत छ।
Personally, he says of himself, what? I am the chief sinner.
उसले आफूले आफूलाई व्यक्तिगत रूपमा के भनिरहेछ, म चाहिँ पापी भनेको बिचमा महापापी भनेर आफैले स्वीकार गरिरहेको छ।
Okay. Huh? Huh? Okay. Who is the saint?
त्यसैले सन्त चाहिँ को हो त?
Okay. In the Bible, we can find the word saint.
हामीहरूले बाइबलमा सन्त भन्ने के भन्छ यो शब्द पाउँछौँ, फेला पार्न सक्छौँ।
Eh? Who is the saint?
सन्त चाहिँ को हो?
Okay, you must know.
तपाईँहरूलाई थाहा हुनुपर्छ,
God can call forgiven sinners a saint.
परमेश्वरले चाहिँ क्षमा पाएको पापीलाई चाहिँ सन्त भनेर सम्बोधन गर्न सक्नुहुन्छ।
Yes, that is God's calling name.
त्यो चाहिँ परमेश्वरले बोलाउने दिने नाम हो त्यो चाहिँ।
But
तर
we might say of ourselves,
हामीहरूले आफ्नो बारेमा भन्न सक्छौँ, हामीहरू चाहिँ पापी हौँ भनेर।
we are the sinner. Actually, we are
हामीहरू
forgiven sinners.
चाहिँ क्षमा पाएको चाहिँ के हो, पापीहरू हौँ।
God calls the forgiven sinner,
परमेश्वरले चाहिँ क्षमा पाएको पापीलाई के भनेर बोलाउनुहुन्छ?
God calls him
त्यसलाई के भनेर बोलाउनुहुन्छ?
saint.
Saint.
Can we call ourselves a saint?
के हामीहरूले आफैलाई सन्त भनेर बोलाउन मिल्छ त?
No, never.
कहिले पनि मिल्दैन।
Are you saints?
के तपाईँहरू सन्त हो?
No. God, only God can call us forgiven sinner, saint.
के केवल परमेश्वरले मात्र हामीहरूलाई के भनेर सम्बोधन गर्नु मिल्छ? क्षमा पाएको पापीहरू, सन्त।
Yes, Roman Catholic Pope,
Roman क्याथोलिकको पोपले
they instead of their religion, Roman Catholicism has the authority of God on this earth.
उनीहरूको यो रोमन क्याथोलिकहरूले चाहिँ उनीहरूको के भन्छ त्यो धर्ममा रोमन क्याथोलिकसँग चाहिँ परमेश्वरको के छ अथोरिटीलाई के भन्छ अरे, शक्ति छ यो पृथ्वीमा चाहिँ, अधिकार छ यो पृथ्वीमा।
And then they can forgive the sinners' sins.
त्यसैले उनीहरूले चाहिँ के गर्न सक्छन्? पापीहरूलाई क्षमा गर्न सक्छन् र के भनेर बोलाउन पाउँछन्? सन्त भनेर बोलाउन सक्छन्।
Roman Catholic priest,
Roman क्याथोलिकको पादरीले
yes, forgives sinners' sins.
के गर्छ? क्षमा दिन्छ। पापीहरूको क्षमालाई, पापीहरूको पापलाई चाहिँ क्षमा दिन्छ।
Roman Catholic priests say, I will forgive you your sins.
अनि पादरी फादरले के भनेर भन्छ? मैले तेरो पाप क्षमा गरेँ भन्छ।
And then they have the authority that
त्यसको मतलब के हो? उनीहरूसँग के छ? त्यो अथोरिटी अथवा अधिकार छ।
call the saints.
के भन्ने अधिकार छ? अब त्यसो भने पाप क्षमा गरे मान्छेलाई के भन्न पाइयो? सन्त भनेर भन्न पायो नि त, होइन? उनीहरूसँग चाहिँ त्यो अधिकार छ के।
Roman Catholic priest can call you, you are saint.
Roman क्याथोलिकको फादरी अथवा फादरले आएर चाहिँ तथा उसलाई तपाईँलाई भनेर भेटेर के भन्न सक्छ?
Why?
तिमी चाहिँ सन्त हो भन्न पाउँछ। किन?
He is God.
किन भन्दा उनी परमेश्वर हो।
And then he can call you, you are the saint.
अनि आएर के भन्न पाए? तिमी सन्त हो भनेर भन्न पाए कि पाएन त?
Do you believe that?
तर तपाईँहरू यसमाथि विश्वास गर्नुहुन्छ?
If you believe that, you can go to the Roman Catholic Church.
यदि त्यो कुरा विश्वास गर्नुहुन्छ भने तपाईँहरू पनि क्याथोलिकको चर्चमा जाँदा हुन्छ। उसले चाहिँ येशू ख्रिस्टको साटोमा चाहिँ भनेको हो। येशू ख्रिस्ट, येशूनिम 대신해서 불렀지.
Yeah, as an apostle of Jesus.
परमेश्वरको प्रेरितको हिसाबमा चाहिँ भनेको, तर येशू ख्रिस्टको साटोमा भनेको होइन।
Yes.
उसले
Yes, in the name of Jesus.
येशू ख्रिस्टको नाममा चाहिँ बोलाएको।
Yeah, he called the sinner, forgiven sinners, as the saints.
त्यसैले चाहिँ के अरे क्षमा पाएको पापीहरूलाई चाहिँ उसले के भनेर बोलाएको? सन्त भनेर बोलाएको। 그 교회한테도 그렇게 이제 인사를 했다고 성인들이
Oh, yeah, right. Yes. As an apostle of Jesus.
परमेश्वरको प्रेरित जसरी।
Not as Jesus. But Roman Catholic priest
तर आफै म चाहिँ येशू हो भनेर मैले तँलाई भने होइन, तर येशू ख्रिस्टको साटोमा चाहिँ।
calls themselves, I am God.
तर रोमन क्याथोलिकको फादरले के भन्छ? म नै के हो? परमेश्वर हो भन्छ।
And then he can say, I will forgive you your sins.
मैले चाहिँ तँलाई तेरो पापबाट क्षमा दिन सक्छु भन्छ।
Apostle Paul says such a words.
के पावलले चाहिँ मैले तँलाई पाप क्षमा दिन सक्छु भन्छ?
I will forgive you your sins.
तेरो पाप क्षमा भयो भन्छ?
Does he say?
कहिले भन्नुभएको छ तेरो पाप मैले क्षमा गर्छु भन्नुभएको छ?
No. It's different. Okay?
यो चाहिँ अलिकति फरक कुरा हो, शैली फरक छ यसमा चाहिँ।
Okay, let's go. Apostle Paul's testimony.
हामी पावलको के भन्छ त्यसलाई गवाईमा फर्केर जानेछौँ।
1 Corinthians chapter 15, verse 8.
पहिलो कोरिन्थी
1 Corinthians chapter 15, verse 9. What did he say?
15को 9मा के भनेर लेखेको छ हेर्नेछौँ हामीहरू।
I'm the least
के भनेर लेखेको छ हेर्नेछौँ। किनकि प्रेरितहरूमध्ये सबैभन्दा
of saints.
सानो हुँ, म प्रेरित भनिन लायकको छैन, किनकि मैले परमेश्वरको मण्डलीलाई सताएँ।
Yes, after times past. And then after that, Ephesians chapter 3, verse 8.
अनि एफिसी
Ephesians chapter 3, verse 8.
3:8मा लेखिएको छ।
And then after, maybe some scholars assist, after 5 years, he was in the Roman prison and he said, I am the least of the saints.
एफिसी 3:8। अनि त्यसपछि 3:8मा चाहिँ के भनेको छ भन्दाखेरि ऊ चाहिँ जब चाहिँ रोमी जेलमा परेको थियो तब उसले भन्छ, मलाई पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छु त्यसभन्दा पनि सानोलाई त्यो अनुग्रह दिएको छ कि मैले अन्य जातिहरूको बिचमा ख्रिस्टको खोजेर निस्किने धनको प्रचार गरौँ।
And then after that, once again, yeah, 1 Timothy chapter, before his death, 1 Timothy chapter 1, verse 15, he says of himself, I am the chief sinner.
उसले चाहिँ के भनेको छ भन्दा म चाहिँ सन्तहरूमा सबैभन्दा सानो भनेर भनेको छ। अनि त्यसपछि फेरि पहिलो तिमोथी 1:15मा उसको मृत्युभन्दा अगाडि उसले चाहिँ फेरि के भनेर स्वीकार गरेको छ भन्दा म चाहिँ पापी मध्ये महापापी।
And then what is the Christian life?
त्यसो भने क्रिस्चियनको जिन्दगी चाहिँ के हो त?
Yes, upgrading life or undergrade life.
Graving life,
Upgrading life or undergrading life.
बढ्दै जाने जिन्दगी कि घट्दै जाने जिन्दगी हो त? माथि माथि स्तरमा पुग्दै जाने जिन्दगी हो कि तल्लो तल्लो स्तरमा पुग्दै जाने जिन्दगी हो त?
Yes, undergrading.
तल्लो तल्लो स्तरमा झर्दै जाने जिन्दगी।
Why? Why did he say?
किन होला त? किन होला त?
Yes, tomorrow morning we will study about the sin.
मैले भोलि पापको बारेमा हामी हेर्नेछौँ।
Romans chapter 7, verse 18, he says,
रोमी Roman chapter
Chapter 7, verse 18.
रोमी 7:18 उसले भनेका छन्,
Yes, he could find himself
उसले आफूले आफूलाई भेट्न सक्यो।
in him, in his flesh, according to his word, in his flesh.
म एकचोटि पढ्नेछु रोमी 7:18।
There is no righteousness. There is no goodness.
उसले के भनेर भनेका छन् भन्दाखेरि, किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन, किनकि इच्छा गर्ने चाहिँ म जति हजारी छ, तर जो असल छ त्यसलाई पुरा गर्न चाहिँ म पाउँदिनँ।
Yes, finally he could find himself.
उसले अन्तिममा चाहिँ आफूले आफूलाई फेला पार्यो।
In himself, there is no goodness.
उसले आफूभित्र कुनै पनि असल कुरा फेला पारेन, कुनै पनि धार्मिकता भेटेन।
There is no righteousness. And so he said of himself, I'm the chief sinner.
त्यसरी उसले भन्यो, म चाहिँ सबैभन्दा महापापी।
Okay, anyway, once again, God takes away all things, all our righteousness, all goodness from us.
परमेश्वरले चाहिँ सबै धार्मिकता, सबै असलता, सबै कुरा, संसारिक कुराहरू चाहिँ हामीबाट छिनेर लानुहुन्छ।
Why?
किन चाहिँ छिनेर लानुहुन्छ? किन छिनेर लानु? सबै कुरा चाहिँ हामीबाट लिएर जानुहुन्छ परमेश्वरले।
What is the reason?
किन चाहिँ सबै कुरा हामीबाट लिएर जाने कारण के हो?
He desires, he wants to give us the best thing.
किन भन्दा उहाँले चाहिँ हामीलाई सर्वोत्तम कुरा दिन चाहनुहुन्छ।
What is the best thing?
सबैभन्दा सर्वोत्तम कुरा के हो?
Yes, God Himself.
उहाँ नै हुनुहुन्छ, परमेश्वर पिता आफै।
Do you want to have Jesus?
के तपाईँहरू चाहिँ आफ्नो जिन्दगीमा येशूलाई चाहनुहुन्छ?
Sure. Sure.
साँच्चीकै हो।
He desires, not once, but He desires
उहाँ चाहने होइन, उहाँले चाहिँ के गर्नुहुन्छ?
to give Himself to us.
इच्छा गर्नुहुन्छ कि हामीलाई चाहिँ सबैभन्दा उत्तम कुरा चाहिँ दिनलाई चाहिँ उहाँ चाहिँ इच्छा गर्नुहुन्छ, चाहनुहुन्छ होइन, इच्छा गर्नुहुन्छ।
And so He commands us
त्यसैले उहाँले चाहिँ हामीलाई आज्ञा गर्नुहुन्छ,
to eat of my flesh,
मेरो शरीरलाई खाऊ,
to drink of my blood.
मेरो रगतलाई पिउ।
John chapter 6, verse 54.
यूहन्ना 6:54
John chapter 6, verse 54, Jesus says, whoever eats of my flesh and drink of my blood, he has eternal life.
जसले चाहिँ मेरो शरीरबाट खान्छ र मेरो रगतबाट पिउँछ त्यसले चाहिँ अनन्त जीवन पाउँछ।
Matthew chapter 26, verse 26.
Matthew 26:26 पनि लेखिएको छ।
Yes, Jesus gave the bread and said,
अनि येशूले चाहिँ रोटी बाँड्दै भन्नुभयो,
eat of this bread, this is my flesh.
यो रोटी तिमीहरू खाऊ, यो चाहिँ मेरो शरीर हो।
I give you my bread. And so you must keep my flesh in the refrigerator until I come.
मैले चाहिँ तिमीहरूलाई मेरो शरीर दिएको छु, अब मेरो मासुलाई चाहिँ, मेरो शरीरलाई चाहिँ तिमीहरूले फ्रिजमा राखिराख, म आउने दिन्छु भन्नुभएको छ। अब फ्रिजमा राखिराख भन्नुभएको छ, सँगालेर
Drink of my blood.
मेरो रगतलाई पिउ।
Yes, this is my blood. And so you must keep this blood in the refrigerator until I come again.
यो चाहिँ मेरो रगत हो, त्यसैले यसलाई चाहिँ तिमीहरूले फ्रिजमा सम्हालेर राखिराख, म आउने दिनसम्म भन्नुभएको हो।
Okay. What does he say?
उहाँले के भन्नुभएको छ?
Now. Yeah, now.
अहिले, अहिले, अहिले नै।
Are you ready to drink of the blood of Jesus now?
के तपाईँहरू चाहिँ येशूको रगत पिउनलाई तयार हुनुहुन्छ अहिले नै?
Amen. Amen. Don't taste it and don't keep that in the refrigerator.
त्यसलाई स्वाद मात्र लिएर फ्रिजमा राख्ने काम नगर्नुहोस्।
Many people just taste of his blood.
अनि धेरै मान्छेले चाहिँ चाख्छन् मात्र, त्यसलाई चाखी हेर्छन्, हो राम्रो छ, असल छ, मिठो छ, ओहो परमेश्वरले मलाई प्रेम गर्नुहुँदो रहेछ, मेरो लागि मर्नुभएछ,
Yes, it's good. Yeah. Oh, Jesus loves me. He dies for me. Yeah. Just tasting.
मेरो के स्वाद चाहिँ लिउँ न त।
No, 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 no.
होइन,
Jesus desires us to drink of his blood now.
उहाँको उहाँको इच्छा चाहिँ हामीहरूले उहाँको रगतलाई अहिले नै पिउँ भन्ने हो।
Yes, Jesus says, this is the bread and drink every day.
उहाँले चाहिँ के भन्नुहुन्छ? यो शरीरलाई, यो रोटी र यो मध्य दाखमद्यलाई चाहिँ दिनदिनै खाऊ, मेरो रगत र मेरो शरीरलाई दिनदिनै खाऊ।
Man shall not live by bread alone, but by
Every word of God.
every word of God.
मानिस चाहिँ रोटीले मात्र होइन, तर केद्वारा?
Man shall
परमेश्वरको हरेक वचनद्वारा बाँच्दछ।
live by the flesh of Jesus and blood of Jesus.
मानिस चाहिँ परमेश्वरको शरीर र रगतद्वारा बाँच्नुपर्छ।
Every day you should eat of his flesh and drink of his blood.
दिनदिनै उहाँको शरीरबाट खाने र रगतलाई चाहिँ पिउने गर्नुपर्छ हामीहरूले।
That's the real food.
त्यो चाहिँ साँच्चीकैको खाना हो हाम्रो लागि।
Are you willing to drink of his blood every day?
के तपाईँहरू चाहिँ उहाँको रगतलाई दिनदिनै पिउनलाई तयार चाहनुहुन्छ? के तपाईँहरूको चाहना छ कि उहाँको रगत चाहिँ दिनदिनै पिउँ भनेर?
Are you willing to drink of his forgiveness?
के तपाईँहरू चाहिँ उहाँको क्षमालाई चाहिँ दिनदिनै पिउनलाई तयार चाहनुहुन्छ? तपाईँहरूको चाहना छ?
Yes. Yes, we really need the forgiveness of Jesus daily. Actually, every moment.
हामीहरू चाहिँ साँच्चीकै प्रत्येक दिन परमेश्वरको क्षमा चाहिँ हामीलाई चाहिन्छ। क्षमा प्रत्येक दिन होइन, प्रत्येक क्षण हामीहरूलाई उहाँको क्षमा चाहिन्छ।
Right?
हो कि होइन?
Yeah, sure. We need
हामीहरूलाई चाहिँ चाहिन्छ
the love and forgiveness of Jesus every moment.
परमेश्वरको प्रेम र क्षमा चाहिँ हरेक पल पलमा चाहिन्छ हामीहरूलाई।
Okay, let's go back to the story of Jesus in Luke chapter 15 once again.
लुका 15मा भएको येशू ख्रीष्टको कथामा फेरि फर्केर जानेछ हामीहरू दृष्टान्तमा।
Very important truth.
एकदमै महत्त्वपूर्ण सत्यता छ यहाँ।
Yes, once again, Luke 15 verse 17 says, he came to himself. He returned to himself.
लुका 15:17 के भन्छ? ऊ चाहिँ आफैतिर फर्क्यो, आफैप्रति फर्क्यो।
Yes, because of many things, alcohol, woman, yeah, pleasures of the world. And then he could not come to himself.
उसले चाहिँ त्यो रक्सी, केटी अनि त्यसपछि के हो, जुवा तासको कारणले चाहिँ उसले के गर्न सकेको थिएन, आफूले आफूलाई फेला पार्न भेट्न सकेको थिएन।
God took away all things from him.
परमेश्वरले चाहिँ त्यसरी ऊबाट सबै कुरा लिएर जानुभयो।
And then he could come to himself.
अनि त्यसपछि उसले के गर्न सक्यो? आफूले आफूलाई देख्न सक्यो।
And then he found two things.
अनि उसले आफूलाई देखेपछि दुईटा कुरा चाहिँ उसले पत्ता लगायो।
What did he say? The prodigal son said. What did he say first?
अनि उडन्ते पुत्रले के भन्यो?
What did he say first?
पहिलो के भन्यो उसले?
Yes, I'm ready to die
अब म मर्न तयार छु,
because of starvation.
किन भन्दा मलाई चाहिँ भोकले, म चाहिँ भोकको कारण अब मर्न तयार छु।
I'm ready to die. Second,
अनि दोस्रो,
I have a father.
मेरो चाहिँ बुवा छन्।
Yes, he could see his father.
उसले चाहिँ त्यसपछि चाहिँ आफ्नो बुवालाई देख्न सुरु गर्यो।
Even though his friends, home friends, visited him. Yeah, your father. Yeah, every day he is crying. He is missing you. And then he couldn't see his father because of alcohol.
पहिला जब चाहिँ ऊ चाहिँ उडन्ते रूपमा थियो, त्यति बेला उसको साथीहरूले आएर तेरो बाउले तँलाई खोजिरहेछन्, दिनदिनै तँलाई मिस गरेर रुइरहेछन्, तेरो यादमा चाहिँ तडपिरहेछन् भन्दाखेरि पनि उसले चाहिँ देख्न सक्थेन।
Beautiful woman.
किन? ऊ चाहिँ रक्सीमा, केटीमा चाहिँ ऊ चाहिँ डुबिरहेको थियो, आफूले आफूलाई देखेको थिएन।
Two things.
दुईटा कुरा,
His real state.
उसको सत्य अवस्था,
He was ready to die first.
अनि ऊ चाहिँ पहिलो चाहिँ ऊ चाहिँ मर्न तयार थियो।
Second,
दोस्रो चाहिँ
his father is alive. His father loves him.
उसको बाउ चाहिँ अहिले पनि जिउँदै थियो र उसको बाउले चाहिँ उसलाई प्रेम गर्छ भन्ने कुरा चाहिँ उसले महसुस गर्यो।
He realized that. Okay. Secondly, Luke chapter 15, verse 20.
अनि दोस्रो कुरा चाहिँ के भन्दाखेरि लुका 15:20,
Okay, very important verse.
एकदमै महत्त्वपूर्ण वचन छ, म पढ्नेछु।
Yes, yes, watch This verse, very important verse.
यो पदलाई चाहिँ एकदम निहालेर हेर्नुहोस् है। अनि उठेर त्यो आफ्नो बुबाकहाँ आयो र त्यो अझ धेरै टाढा हुँदा त्यसको बुबाले त्यसलाई देखे र दयाले भरिए अनि दगुरेर गई उनले त्यसलाई अँगाल हाले र त्यसलाई चुम्बन गरे।
Where did he return?
कहाँ फर्केर गयो ऊ चाहिँ? कहाँ फर्केर गयो?
According to the words of Jesus, where did he return?
येशूको वचनको अनुसार चाहिँ ऊ कहाँ चाहिँ फर्क्यो त? ठ्याक्कै।
What does Jesus say?
परमेश्वर येशूले के भन्दै हुनुहुन्छ? येशूले के भन्दै हुनुहुन्छ? बाइबलमा के लेखेको छ बिचमा?
Where does he return?
कहाँ चाहिँ फर्किन्छ ऊ भनेको छ? To the father, father's house, father, पिताको घरमा।
Father's house? Okay. Once again.
फेरि एकचोटि,
Once again.
फेरि एकचोटि,
Where does the prodigal son return?
त्यो उडन्ते पत्रका पुत्र चाहिँ कहाँ फर्क्यो?
Huh?
To himself.
No, no. Verse 20.
Bible बिचमा कहाँ भनेको छ?
Verse 20.
बिचमा ठ्याक्कै।
Did he return to his father's house?
के ऊ आफ्नो बुवाको घरमा फर्केर गएको?
Huh?
To his father.
Right, right. Absolutely right.
सही हो, सही हो।
Absolutely right.
पूर्ण रूपमा तपाईँहरू चाहिँ सही हुनुहुन्छ।
Jesus tells us he returned to his father, not his father's house.
येशूले भन्नुभयो ऊ चाहिँ आफ्नो पिताका फर्केर गयो, उसको पिताको घरमा फर्केर गएको होइन।
Is there any word how the house?
त्यहाँ घर भनेर लेखेको छ।
Yes, he returned to his father, not father's house.
ऊ चाहिँ आफ्नो पिताका फर्केर गयो, पिताको घरमा फर्केर गएको होइन।
Who is waiting for him?
उसलाई कसले चाहिँ कुरिरहेको थियो त?
His father's house or father?
के पिताको घरले पर्खेर बसिरहेको थियो कि पिताले पर्खेर बसिरहेको थिए?
Do you want to go to heaven?
के तपाईँहरू स्वर्ग जान चाहनुहुन्छ?
No?
No. No.
Yes. Okay. Do you want to go to heaven?
के तपाईँहरू स्वर्ग जान चाहनुहुन्छ?
Why?
किन?
Why do you want to go to heaven?
किन स्वर्ग जान चाहनुहुन्छ?
Huh? Father is here, yeah. Maybe you want to enjoy the heavenly pleasures.
तपाईँहरूलाई चाहिँ त्यो स्वर्गको वातावरण र त्यो स्वर्गको के भन्छ त्यसलाई खजानाहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ हेर्न मन छ होला, रमाइलो गर्न मन छ होला त्यो वातावरणमा।
Yes. I want to eat of the fruits of the tree of life.
म चाहिँ जीवनको रुखबाट खानु मन लाग्छ होला।
I want to go around. Oh, yeah, I want to tour all around the universe.
अनि यो पुरा ब्रह्माण्डभरि मलाई चाहिँ एकचोटि यस्तो घुम्न जानु पर्ला।
I like very much the tour, actually.
मलाई चाहिँ त्यो भ्रमण चाहिँ एकदम गर्न मन छ, विश्वको, विश्व भन्दाखेरि पुरा अन्तरिक्षको भ्रमण गर्न मन छ मलाई चाहिँ।
Yes. Yes, and then I will go to the end of the universe and many places, many,
अनि यो के भन्छ यो ब्रह्माण्डको पारी कुनासम्म गएर कुना कुना हेर्न मन छ मलाई चाहिँ।
without any money. Yeah, I can travel all through the universe.
कुनै पनि दुःख बिना म चाहिँ के गर्न सक्छु, शोक बिना म चाहिँ पुरा पुरा कुना कुनासम्म म चाहिँ यात्रा गर्न सक्छु।
Oh,
पैसा ए मनी पैसा बिना म चाहिँ यात्रा गर्न सक्छु।
do you want to go to the trouble or throughout the universe?
के तपाईँहरू पनि संसारको यो ब्रह्माण्डको कुना कुनासम्म यात्रा गर्न चाहनुहुन्छ?
For whom?
कसको लागि? कसको लागि? कसको लागि?
For me.
मेरो लागि हो।
You and I are so selfish.
हामीहरू चाहिँ एकदम स्वार्थी छौँ।
We don't know. Actually, we don't know about the sin.
हामीहरूलाई चाहिँ पापको बारेमा थाहा छैन।
Tomorrow morning we will study about the sin.
भोलि बिहान चाहिँ हामी पापको बारेमा अध्ययन गर्नेछौँ।
Sin is selfishness.
पाप चाहिँ स्वार्थीपना हो।
Loving self.
आफूले आफूलाई माया गर्नु,
Not loving our God, not loving our neighbors.
आफूले परमेश्वरलाई प्रेम नगरेर आफ्नो छिमेकीलाई प्रेम नगर्नु हो,
That's the sin.
त्यो नै पाप हो।
The desire for traveling is the sin.
त्यो यात्रा गर्ने इच्छा पनि पाप हो।
How about you?
के लाग्छ त तपाईँहरूलाई? 이제 안 갈라고 합니다.
Yes. Okay. Once again. Yeah.
फेरि भन्दैछु,
Once again. Who is waiting for him? The prodigal son.
त्यो उडन्ते पुत्रलाई कसले कुरिरहेको थियो?
Father's house?
उसको पिताको घरले कुरिरहेको थियो?
Yes, his father.
उसको पिताले कुरिरहेको थियो।
Why does the son return to his father?
किन चाहिँ त्यो पुत्र चाहिँ आफ्नो पितातिर फर्केर गयो त?
Yes, because yes, his father is waiting for him.
उसको पिताले चाहिँ उसलाई कुरिरहेको कारणले।
Actually, he returns to his father's heart, not his father's house.
ऊ चाहिँ साँच्चै ऊ चाहिँ पिताको मनमा फर्केर गएको, उसको पिताको घरतिर फर्केर गएको होइन। होइन अरे।
Actually, the sheep returned to his shepherd's shoulders.
त्यो के भन्छ त्यसलाई, त्यो भेडा चाहिँ कहाँ फर्केको भन्ने पर्ने हो भने उसको के अरे भेडाको गोठालोको काँधमा फर्किएको हो।
Before returning to his home, he first returned to his shepherd.
confuse भयो। ऊ चाहिँ घर फर्किनु अघि, त्यो भेडा चाहिँ घर फर्किनु अघि पहिला चाहिँ आफ्नो गोठालोका फर्कियो।
By himself, he returned to his shepherd?
के ऊ चाहिँ आफ्नो शक्तिले आफ्नो के भन्छ गोठालोका फर्केर गएको हो?
No. The shepherd, yes, came to him and hold his arms and legs and carried him on his shoulder.
त्यो गोठालोले चाहिँ भेडाबाट गएर समातेर उसलाई आफ्नो काँधमाथि चढायो।
First, okay.
पहिलो त्यो भयो।
Where did he return, actually? The sheep, where did he return?
त्यसो भने त्यो भेडा चाहिँ कहाँ फर्कियो त?
First,
पहिलो चाहिँ
upon his shoulders.
गोठालोको काँधमा फर्किएको।
Okay, once again,
फेरि भन्दैछु,
why should we return to our Father?
किन चाहिँ हामी हाम्रो पितातिर फर्केर जानुपर्छ?
Yes, He is waiting for us.
किन भन्दा उहाँले चाहिँ हामीलाई कुरिराख्नु भएको छ।
Our Father is not waiting for our money,
हाम्रो पिताले चाहिँ हाम्रो पैसालाई कुरेर बस्नु भएको छैन,
which He had given us.
त्यो त उहाँले नै हामीलाई दिनुभएको थियो।
Does our Father he wait for our money that He has given us?
के पिता चाहिँ उहाँले हामीलाई दिनुभएको धनलाई कुरेर बस्नुहुन्छ हाम्रो पिता?
If you want to go back to me, but yeah, yes, you surely bring the money that I have given you.
मबाट फर्किएर आउनु मन छ भने मैले तँलाई दिएको धन चाहिँ लिएर आइज यहाँ भनेर भन्नुहुन्छ।
His father was not waiting for the money which he had given.
उसको पिता चाहिँ त्यो पैसालाई कुरेर बसेका थिएन।
He waits for only his son, not the money.
ऊ चाहिँ त्यो पिता चाहिँ आफ्नो पुत्रलाई मात्र कुरेर बसेको थियो, ऊ त्यो पैसालाई कुरेर बसेको थिएन।
Yes, we must go back, return to our Father's heart.
हामीहरू चाहिँ आफ्नो पिताको मनतिर फर्केर जानुपर्छ।
He is waiting for us.
उहाँले चाहिँ हामीलाई कुरिरहनु भएको छ।
The paradise, the New Jerusalem is not waiting for us.
नयाँ यरूशलेम स्वर्गले हामीलाई कुरेर बसेको छैन,
Father is waiting for us.
पिताले हामीलाई कुरिरहनु भएको छ।
Please return to your Father's heart,
कृपया तपाईँहरू चाहिँ आफ्नो पिताको मनतिर तर्फ फर्केर जानुहोस्,
not to the heavenly paradise.
त्यो स्वर्गको वैभवतिर फर्केर जाने होइन।
The sheep returned to his shepherd first,
त्यो भेडा चाहिँ आफ्नो गोठालोतिर पहिला फर्केर गयो,
and then he went back his home.
अनि त्यसपछि मात्र ऊ चाहिँ घर फर्केर गयो।
That's the really very great truth about the repentance, return.
यो चाहिँ साँच्चै एकदम ठुलो ठुलो सत्यता हो। यो चाहिँ पश्चातापको बारेमा ठुलो सत्यता चाहिँ यही हो।
But many people has not returned to their father's heart.
तर धेरै मान्छेहरू चाहिँ आफ्नो पिताको मनतिर, मन भएको तर्फतिर फर्केर जाँदैनन्।
And then actually they will not, they cannot go back to their home.
त्यसैले उनीहरू चाहिँ आफ्नो घर फर्केर जान पाउँदैनन्।
John chapter 14, verse 6.
यूहन्ना 14:6 हेर्नेछौँ।
I am the way
म नै बाटो,
and the truth and the life.
सत्य र जीवन म नै हुँ।
Without me, nobody can come to my Father.
म बाहेक कोही पनि मेरो पिताबाट फर्केर जान सक्दैन, आउन सक्दैन।
Why is Jesus the way?
किन चाहिँ येशू चाहिँ बाटो हुनुहुन्छ?
Why without him? Why without through him
किन उहाँद्वारा बाहेक चाहिँ हामीहरू
can't we go to our Father?
हाम्रो पितातिर फर्केर जान, हाम्रो पितातिर जान सक्दैनौँ?
Yes, first we must return to Jesus.
पहिलो कुरा, हामीहरू चाहिँ सबभन्दा पहिला चाहिँ येशूतिर फर्केर जानुपर्छ।
He is our everlasting Father.
उहाँ चाहिँ हामीहरूको अनन्तको पिता हुनुहुन्छ।
Isaiah chapter 9, verse 6.
यशायाह 9:6 लेखिएको छ,
He is our everlasting Father.
उहाँ चाहिँ हाम्रो अनन्तको पिता हुनुहुन्छ।
He came to us
अनन्तको पिता चाहिँ हामीबाट आउनुभयो हामीहरूलाई अँगाल्नलाई,
to embrace us. And then he embraced us and carry us to our heavenly Father.
हामीलाई अँगालेर उहाँले चाहिँ बोकेर लानुभयो हामीलाई हाम्रो स्वर्गीय पिताबाट।
Only through him we can go back to our Father.
उहाँद्वारा मात्र हामीहरू हाम्रो पिताबाट फर्केर जान सक्छौँ।
And then Jesus is the way.
त्यसैले येशू ख्रीष्ट चाहिँ बाटो हुनुहुन्छ।
He is our everlasting Father.
उहाँ चाहिँ हाम्रो अनन्त पिता हुनुहुन्छ।
Let's go back to our everlasting Father Jesus.
हामीहरू चाहिँ हाम्रो अनन्तको पिता येशूबाट फर्केर जाउँ।
He now, even now, he is stretching his arms.
आज पनि उहाँ चाहिँ हात फैलाएर बस्नु भएको छ
And he is waiting for us.
अनि हामीलाई कुरिरहनु भएको छ।
Even now, he desires to embrace us.
अहिले पनि उहाँको इच्छा चाहिँ हामीहरूलाई अँगाल्ने हो
He desires to carry us to his home, to our Father's home.
अनि हामीहरूलाई बोकेर चाहिँ आफ्नो पिताको घरमा लिएर जाने हो।
Let's pray.
प्रार्थना गर्नेछौँ।
Father in heaven,
स्वर्गमा बस्नु हाम्रो पिता
we are so selfish.
प्रभु, हामीहरू त धेरै स्वार्थी छौँ।
Even though our Father is still waiting for us, but we are not go back, we are not return to our Father's house, but we want to go to heaven only.
प्रभु, हामीहरू चाहिँ प्रभु हाम्रो पिताले हामीलाई कुरेर बसे पनि प्रभु हामीहरूले चाहिँ प्रभु हाम्रो पिताको मनतर्फ फर्किएर जाने होइन, तर प्रभु त्यो स्वर्ग देशमा जान चाहिरहेका छौँ। प्रभु
Forgive us, Lord.
हामीलाई प्रभु क्षमा गरिदिनुहोस्, हामीलाई क्षमा गरिदिनुहोस् हाम्रो पिता।
Forgive us, our Father. Really, we want to go back to your Father's house, our Father's heart.
प्रभु हामीहरू चाहिँ साँच्चै तपाईँको मनतर्फ फर्केर जान चाहन्छौँ।
Please help us
प्रभु कृपया हामीलाई मद्दत गरिदिनुहोस्।
to return to our Father's house.
प्रभु हाम्रो प्रभु पिताको मनतिर फर्केर जान प्रभु हामीलाई सहायता गरिदिनुहोस्।
In the name of Jesus we pray.
माग्छ हामीलाई प्रेम गर्ने येशू ख्रीष्टको नाममा, आमेन।
Amen.